सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो समय चाहिँ नि म स्वर्गको निम्ति धन सम्पत्तिको बारेमा चर्चा गर्नेछौँ। अनि मत्ती ६:१९, २०, २१ पदमा लेखेका होला, हामीसँग प्रशस्त धन सम्पत्ति होला, तर त्यो धन सम्पत्तिले चाहिँ हामीलाई पृथ्वीमा मात्रै पर्याप्त काम गर्दछ। हामीलाई पृथ्वीको निम्ति धन सम्पत्ति भन्दा पनि स्वर्गको धन सम्पत्ति चाहिँ हामीलाई आवश्यकता छ। अनि वचनले भन्दछ, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुने गर्दछ भनेर। स्वर्गको निम्ति धन सम्पत्ति हामीले थुपार्न चाहिँ नि तपाईँ हामीमा चाहिँ नि पहिलो कुरा चाहिँ नि विश्वास पनि हुन जरुरी छ। हामीले धन सम्पत्ति भन्दा पनि स्वर्गको निम्ति हामीले धन सम्पत्ति चाहिँ नि बटुल्न हाम्रो क्रिस्चियन जीवनमा चाहिँ नि आवश्यकता छ। हामी स्वर्गको धन सम्पत्तिमा चाहिँ नि हामी कसरी मन लगाउने भन्दाखेरि चाहिँ नि यहाँनिर त्यति पहिले उहाँको धार्मिकता र राज्यको खोजी गर र ती सबै थपिनेछ तिम्रो निम्ति भन्छ। हाम्रो क्रिस्चियन जीवनमा चाहिँ नि हामीले आत्मा बचाउन हामीले जरुरी छ। आज संसारमा धेरै मानिसहरू अन्धकारमा जिरहेको छन्। जब हामीले परमेश्वरलाई विश्वास गर्यौँ, विश्वास गरेर मात्रै हुँदैन, हामीले चाहिँ नि त्यो विश्वासलाई चाहिँ नि हामी आशामा, भरोसामा हामीले हाम्रो दैनिक जीवनमा नि हामीले प्रकट गर्नुपर्छ। अनि हामीले आत्माहरू बचाउनुपर्छ। अनि साँच्चै नै हामीले यी गर्छौँ भने चाहिँ नि हाम्रो स्वर्गमा हुने पिताले चाहिँ नि हाम्रो निम्ति चाहिँ नि स्वर्गमा धन सम्पत्ति दिनुहुनेछ। १९मा, आफ्‍नो निम्ति पृथ्‍वीमा धन-सम्पत्ति नथुपार, जहाँ कीरा र खियाले ती नष्ट पार्नेछन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्नेछन्। अनि २० पदमा, तर आफ्‍नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ कीराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। अनि हामी हितोपदेश २२:४ पदमा, नम्रता र प्रभुको भयले धनमान जीवन ल्याउँदछ।